विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। मुण्डकोपनिषदको हामी द्वितीय मुण्डको लास्टमा 11औं मन्त्र हामी आज चर्चा गर्नेछौँ। के बताइन्छ भन्दाखेरि ब्रह्मै वेदम अमृतम पुरस्ताद ब्रह्म पश्चाद ब्रह्म दक्षिणतोत्तरेण अधश्चोर्ध्वं च प्रसितं ब्रह्मै वेदं विश्वमिदं वरिष्ठम्। ब्रह्मको व्यापकताको बारेमा बताएको छ। यो हाम्रो अगाडि देखेको सारा वस्तुहरू पनि, चिजहरू पनि, दृश्य वस्तुहरू पनि ब्रह्म नै हुन्। ब्रह्मै वेदम अमृतम पुरस्तात्, अमृत स्वरूप भएको त्यो ब्रह्म नै हो अगाडि देखेको। ब्रह्म पश्चात पछाडि भएको पनि ब्रह्म नै हो। अनि दक्षिणतिर रहेको दक्षिण त, अनि उत्तरेण चाहिँ अनिको उत्तरतर्फ पनि रहेको ब्रह्म नै हो। अध भनेको तलतिर र ऊर्ध्व भनेको माथितिर भएको पनि ब्रह्म नै हो। यति धेरै जग्गा फैलिएको छ यो विश्व। यो विश्व ब्रह्माण्ड नै के छ? सर्वश्रेष्ठ ब्रह्म रूप नै हो यो। अब यस मन्त्रले हामीलाई यहाँ पुर्याइदियो कि मुण्डकोपनिषदमालाई चाहिँ अरू उपनिषदहरूले पनि के भनेका छन् भने मोक्ष प्राप्तिका लागि मुण्डकोपनिषद एउटा नै काफी छ, अरू उपनिषद पढ्न पाइन भनेर हामीले भन्नु पर्दैन। किनकि मुण्डक उपनिषद एउटा मात्रै पढ्यो भने त्यसैले पुरा हुन्छ भनेर उपनिषदको महात्म्य उपनिषदहरूले नै बताएका छन्। मुण्डकोपनिषदको महात्म्य अरू उपनिषदहरूले भनेका छन्। त्यसैले यो मुण्डकोपनिषदको यो द्वितीय मुण्डको जो 11औं मन्त्र हो, यो मन्त्रमा त झन् सबैतिर ब्रह्मै ब्रह्म छ। अगाडि पनि ब्रह्म, पछाडि पनि ब्रह्म, दक्षिणतिर नि ब्रह्म, उत्तरतिर नि ब्रह्म, माथि पनि ब्रह्म, तल पनि ब्रह्म, जताततै ब्रह्मै ब्रह्म मात्र छ। ब्रह्म सिवा केही पनि छैन। यसैले ब्रह्मको व्यापकता यहाँ देखाइएको छ। अब अर्को के खोज्ने त हामीले? अर्को खोज्ने कुरै छैन, किनकि सबै ब्रह्मै ब्रह्म मात्र हो। यसैले अब हामीले यो संसार देखेका छौँ भने देखेको हुनाले देख्नेवाला चाहिँ म हुँ, म द्रष्टा हुँ, म साक्षी हुँ, साक्षी हुँ। साक्षी अविनाशी ब्रह्म हुन्छ। जहिले पनि साक्षी के हुन्छ? अविनाशी हुन्छ, नाश हुँदैन। अनि दृश्य सधैँ मिथ्या हुन्छ। हामीले सारा वस्तुहरू देख्यौँ नाम रूपले विराजमान भएका, अवस्थित भएका, त्यो नाम रूप चाहिँ नि मिथ्या वस्तु हो। नाम रूप बाहेक अरू सबै चाहिँ के हो? ब्रह्मको रूप हो। यसैले हामी त जति वस्तु देखे तापनि म त साक्षी हुँ, किनकि त्यसलाई देख्नेवाला साक्षी म हुँ, म साक्षी ब्रह्म हुँ। म सबैतिर व्याप्त भएर रहेको छु, म नभएको ठाउँ कहीँ पनि छैन। घटद्रष्टा पनि मै हुँ, पटद्रष्टा पनि मै हुँ, सबैको द्रष्टा सर्वद्रष्टा मै हुँ। अनि घटद्रष्टा आफू घडाभन्दा भिन्न छ। घट र घटद्रष्टामा फरक छ।
घट भनेको घैँटो भइहाल्यो। घटद्रष्टा भनेको घैँटोलाई देख्नेवाला व्यक्ति तपाईँ हामी। तपाईँ हामी घैँटोभन्दा भिन्न छौँ। घैँटो दृश्य हो, त्यो घैँटोलाई देख्ने द्रष्टा तपाईँ हामी द्रष्टा हौँ। द्रष्टा साक्षी हो, घैँटो चाहिँ नि दृश्य हो। दृश्य जहिले पनि के हुन्छ? नाशवान हुन्छ, मिथ्या हुन्छ। देख्नेवाला द्रष्टा चाहिँ सधैँभरि के हुन्छ? साक्षी हुन्छ, ऊ चाहिँ अविनाशी तत्त्व हुन्छ। यसैले यो द्रष्टा भन्नु पनि जो जीव भावमा झरेको छ अहिले, त्यो पनि के हो? त्यो पनि ब्रह्मकै रूप हो। ब्रह्म स्वरूप हो जीव। जीव के हो? ब्रह्म स्वरूप हो। ब्रह्म हो जीव त्यसरी। जीव रूपमा आएको पनि ब्रह्म नै हो। जीवात्मा ब्रह्मको भेद, जीवात्मा र ब्रह्मको भेद छैन वेदान्तमा कहीँ। जीवात्मा र परमात्माको भेद वेदान्तमा कहीँ पनि बताइएको छैन। जीव हो ब्रह्मैव नापर, जीव नै ब्रह्म हो भनेको छ। साक्षी नै के हो? ब्रह्मरूप हो। द्रष्टा नै ब्रह्मरूप हो। दृग ब्रह्म दृश्य मायेति इति वेदान्त डिमडिमः। दृश्य चाहिँ नि, दृश्य भनेको चाहिँ द्रष्टा, द्रष्टा चाहिँ ब्रह्म हो, दृग ब्रह्म। दृश्य नै भनेको दृश्य मायेति, दृश्य चाहिँ माया हो। यसैले हामी जति वस्तु देखे तापनि ती सबैको द्रष्टा भएको हुनाले, ती सबैको साक्षी भएको हुनाले हामी त्योभन्दा भिन्न छौँ। पहिला साधना अवस्थामा भिन्न छौँ र हामी चाहिँ अविनाशी ब्रह्मतत्त्व हौँ। ती सारा दृश्य पदार्थहरू चाहिँ नि मिथ्या हुन्, देखा परेका छन्। नामरूप मात्रै मिथ्या हो तिनीहरूको, अरू त के मिथ्या हुनु र? नामरूप हटाइने हो भने ती वस्तु रहँदैनन्, ब्रह्म मात्रै रहन्छ। ब्रह्म देखिने वस्तु होइन, अदृश्य हो त। अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चोसमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते सात्मा सविज्ञेय भनेर आत्माको परिभाषा यसरी गरिएको छ। यसैले यो जीवमा जो ब्रह्मको भाव र ब्रह्ममा जीवको भाव छ, यो भेद हटिसकेपछि ब्रह्ममा जीवको भावना, जीवमा ब्रह्मको भावना, जीव र ब्रह्म एउटै हो, भिन्नता छँदै छैन, बिल्कुलै भिन्नता छैन। जसले यस्तो निश्चय गर्छ भनेदेखि उसलाई के हुन्छ? उसलाई आत्मा ब्रह्म एउटै हो, म ब्रह्म एउटै हो भन्ने यो स्थितिमा बल्ल पुग्छ हो। यो ठाउँमा पुगिहाल्दछ यो। यसैले सबैतिर ब्रह्म छ, ब्रह्म नभएको ठाउँमा कहीँ पनि छैन। आफू चिदानन्द स्वरूप हो, चिदानन्दमय ब्रह्म हो। त्यो चिदानन्दमय ब्रह्मको प्रतिबिम्बले युक्त जो त्रिगुण रूप छ, तिनवटा गुण छ जो जगतको उपादान कारण प्रकृति, तिन गुणले युक्त भएको जो प्रकृति हो, त्यो चाहिँ नि सत्व रजतम तिन गुणले युक्त भएकी छ, त्यसलाई हामी माया पनि भनिन्छ। त्यो प्रकृति यो तिनवटा गुणले गर्दाखेरि सत्वगुणको शुद्धिले माया र अशुद्धिले अविद्या। सत्वगुण त दुईटै सत्वगुण हुन्, त्यो सत्वगुणको शुद्धिले चाहिँ नि माया र सत्वगुणकै अशुद्धिले चाहिँ अविद्या रूप हुन्छ। यसलाई चाहिँ बुझ्नुपर्ने कुरो छ। जगतको उपादान कारण जो भनेर भनिन्छ, त्यो उपादान कारण भनेर त्रिगुणात्मिका माया छ, मायालाई लिइन्छ। त्यो मायालाई पनि, मायाका पनि विभिन्न तिनवटा गुणहरूमध्ये जो सत्वगुण चाहिँ छ, सत्वगुण भयो भने सत्वगुणको पनि शुद्ध र अशुद्ध, शुद्ध सत्वगुण र अशुद्ध सत्वगुण। शुद्ध सत्वगुणले चाहिँ माया उत्पन्न हुन्छ, के हुन्छ, र अशुद्ध सत्वगुण चाहिँ अविद्या रूप हुन्छ उसको। यसैले विशुद्ध सत्व प्रधानलाई माया र मलिन सत्व प्रधानलाई अविद्या भनेर भनिन्छ। योलाई वेदान्तमा अशुद्ध हो कि शुद्ध हो, कुन चाहिँ प्रधान हो? विशुद्ध केही पनि छैन भन्दाखेरि त्यो विशुद्ध सत्व प्रधान, सत्वगुण त सत्वगुणै हो। विशुद्ध सत्व प्रधान छ, उसमा अरू केही पनि छैन भनेदेखि त्यो माया भयो, सर्वशक्तिमान हुन्छ त्यो, कुनै पनि त्यसमा आभासहरू छैनन्। र मलिन सत्व प्रधानलाई चाहिँ अविद्या भनेर भनिन्छ। अब त्यही ब्रह्मचेतन मायामा प्रतिबिम्बित भयो भने, त्यही ब्रह्मचेतन हो, मायामा प्रतिबिम्बित भयो भने ईश्वर हुन्छ। सत्वगुण त त्यही सत्वगुण नै हो। मायामा प्रतिबिम्बित हुँदा ईश्वर हुन्छ, ब्रह्म चाहिँ त्यही एउटै हो। अविद्यामा प्रतिबिम्बित भयो भनेदेखि चाहिँ जीव हुन्छ। भएका सत्यगुणकै कारणले हो, एउटा शुद्ध सत्यगुण, अर्को मलिन सत्यगुण, मलिन छ अर्को अशुद्ध छ। अशुद्ध हुँदाखेरि जीव भयो। दुइटै प्रतिबिम्ब ब्रह्मका प्रतिबिम्ब हुन् दुवै, ईश्वर पनि जीव पनि। मायामा प्रतिबिम्बित हुँदा ईश्वर हुने भयो, अविद्यामा प्रतिबिम्बित हुँदा जीव हुने भयो, त्यही ब्रह्म। त्यसैले ईश्वर पनि ब्रह्मभन्दा भिन्न होइन र जीव पनि ब्रह्मभन्दा भिन्न होइन, दुइटै ब्रह्मकै रूप हुन्। माया र अविद्या दुईटा उपाधि छन् ब्रह्मका। माया रूपी उपाधि हुँदाखेरि ईश्वर भाव भन्दछ, अविद्या भएपछि जीव हुन्छ। अब जीव र ईश्वर यो दुइटै के भन्दाखेरि मायाद्वारा कल्पित छन्। पहिला खडा भए यसरी उपाधिद्वारा खडा भए, यसरी खडा भए तापनि जीव पनि ईश्वर पनि मायाद्वारा कल्पित छ। जीव र ईश्वरको कल्पनाद्वारा सम्पूर्ण जगत देखिन्छ। अब जीव र ईश्वरको कल्पना भयो, मनकै कल्पना भयो, कल्पनाद्वारा सम्पूर्ण जगत देखिन्छ। कस्तो रूपमा देखिन्छ? सम्पूर्ण जगत देखिन्छ। कस्तो? ईश्वर सृष्टि र जीव सृष्टि। ईश्वर सृष्टि सबैले देखिरहेको जाग्रत अवस्थाका सृष्टिहरू भए, जीव सृष्टि स्वप्न अवस्थाको भयो। यो रूप चाहिँ नि मायाद्वारा कल्पित, दुवै के हुन्? कल्पित हुन्, कल्पना हुन्। ईश्वर सृष्टि पनि कल्पना हो, जीव सृष्टि स्वप्न पनि कल्पना हो। यसैले कहाँदेखि कहाँसम्म ईश्वर हो भन्दाखेरि जब इच्छा भयो, इच्छा गर्ने भयो, इच्छा भएदेखि प्रवेश हुन्जेलसम्मको जो सृष्टि हो, यो सृष्टि चाहिँ ईश्वरको हो। पहिला इच्छा भयो, इच्छा भयो ब्रह्ममा, ब्रह्ममा इच्छा भएपछि अब वस्तुहरू खडा हुन्छन्। ती वस्तुहरू त्यही इच्छा हुने बित्तिकै मन खडा भयो भनिहाल्नुहोस् नि, त्यहीँ इच्छा हुने बित्तिकै मन खडा भयो र त्यहाँ प्रवेशसम्म भयो, प्रवेश भयो। प्रवेश हुन्जेलसम्म त्यो के भयो? ईश्वर सृष्टि हो। त्यो सृष्टि ईश्वरको हो भने जाग्रत अवस्थामा देखेका सम्पूर्ण वस्तुहरूदेखि लिएर मुक्तिसम्मको जो सृष्टि हो, मुक्ति हुन्जेलसम्मको जति पनि सृष्टि हो, द्वैत प्रपञ्च, यो चाहिँ नि यो जीवको सृष्टि हो, जीवको सृष्टि हो चाहिँ। तर जब सुरुमा सबैभन्दा पहिले एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म मात्र थियो, अरू केही पनि थिएन, त्यतिखेर चेतन तत्त्वले नै, चेतन ब्रह्मले नै इच्छा गर्यो, एकोहम बहुश्याम आदि इच्छा गर्यो। त्योदेखि लिएर अब इच्छा गरेको कुरा त भए, जडहरू पदार्थहरू बने, प्रवेश त हुनु पर्यो, चेतन प्रवेश नभए त ती जड चल्दैनन्। र त्यसमा प्रवेश गरुन्जेलसम्म के भयो? ईश्वर भयो। यो ईश्वरको हो, यो सृष्टि कसको? ईश्वरको हो। खडा चाहिँ भए। अब जाग्रत वस्तुदेखि चाहिँ जाग्रत पदार्थहरू सारा छन्, त्योदेखि लिएर मुक्ति हुन्जेलसम्मका जति पनि सृष्टि छन्, यो चाहिँ नि जीवको सृष्टि हो। अनि फेरि कल्पना गर्छ त बुद्धिले, कहाँ बसेर गर्छ, कहाँ बसेर यसले चाहिँ कल्पना गर्छ भन्दाखेरि त्यो बुद्धि आदि जो छ, बुद्धि आदिको कल्पनाको अधिष्ठान चाहिँ कूटस्थ चैतन्य हो। कूटस्थ चैतन्यमा बसेर बुद्धिले कल्पना गर्दछ, जगतको कल्पना गर्दछ। यही कूटस्थ चैतन्य नै अलि राम्रोसँग विचार गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यही कूटस्थ चैतन्य नै बुद्धिमा प्रतिबिम्बित भएर जीव भावमा प्राप्त हुन्छ, जीव भावमा प्राप्त हुन्छ। अनि यसैलाई गीतामा के भनियो, पुरुष भनेर भनियो। किनकि त्यो त ब्रह्म हो, कूटस्थ त ब्रह्म हो। त्यो कूटस्थ चैतन्य के भइदियो त भन्दाखेरि प्रतिबिम्बित भइदियो, बुद्धिमा प्रतिबिम्बित भइदियो। बुद्धिमा प्रतिबिम्बित हुने बित्तिकै प्रतिबिम्ब भनेकै बिम्ब होइन, प्रतिबिम्ब हो। अब बिम्ब भनेकै प्रतिबिम्ब हो। जीव भाव चाहिँ खडा हुन्छ यसरी। प्रतिबिम्बलाई जीव भाव, जीव होइन जीव भाव तल झऱ्यो, प्रतिबिम्बित हुन्छ तल झऱ्यो, चिदाभास आयो, जीव भाव बन्दछ। अनि यो जो कूटस्थ रूप जो अधिष्ठान हो, त्यो कूटस्थ रूप अधिष्ठान सहितको चिदाभास, जीव चैतन्य भन्छ यसलाई, चिदाभास नै जीव चैतन्य नै मोक्षको अधिकारी अथवा स्वर्ग जाने अधिकारी हुन्छ। केवल चिदाभास मात्रै चाहिँ हुँदैन, केवल चिदाभास मात्रै चाहिँ यो अधिकारी बन्न सक्दैन। चिदाभास मात्रै चैतन्य त्यहाँ हुनुपर्दछ। अधिष्ठान बिना, अधिष्ठान त कूटस्थ हो, अधिष्ठान बिना भ्रान्ति जगतमा कहीँ पनि हुँदैन। अधिष्ठान हुनुपर्दछ, अधिष्ठान भएपछि मात्र हुन्छ। त्यसैले के बताइन्छ भन्दाखेरि बन्धन र मोक्षको कुरा पनि यहाँ देखाइन्छ कि इष्ट वस्तुमा राग भइदियो भनेदेखि र अनिष्ट वस्तुमा द्वेष भइदियो भनेदेखि बन्धन सुरु भयो भनेर जाने हुन्छ हामीले। तर हामी के भनेदेखि अहिलेसम्मको हाम्रो प्रकृतिलाई हेर्दाखेरि, हाम्रो व्यवहारलाई हेर्दाखेरि, हामीले गरेका सारा कर्महरूलाई विचार गरेको खण्डमा हाम्रो इष्ट वस्तुमा राग भइरहेकै हुन्छ र अनिष्ट वस्तुमा द्वेष पनि भइरहेकै हुन्छ। यो हटिसकेको छैन। त्यसैले इष्ट वस्तुमा राग हुनु, अनिष्टमा द्वेष हुनु नै बन्धन हो। हजुर, इष्ट वस्तुमा राग भयो र अनिष्टमा द्वेष भयो भने बन्धन सुरु भयो भनेर जाने भयो। वस्तु बाहिर छ, त्यो इष्ट कसका लागि? शरीरका लागि, आत्मालाई इष्ट छैन। त्यो अनिष्ट कसका लागि? त्यो पनि शरीरका लागि। शरीर भनेपछि थुलो शरीर, सुन शरीर सबै, त्यो आत्माका लागि पनि अनिष्ट छैन। शरीरलाई लिएर इष्ट र अनिष्ट मानेको हुनाले बन्धन सुरु भयो। जुन वस्तुमा हाम्रा इन्द्रियहरूको संयोग हुन्छ, बाहिरका विषयहरूमा जुन वस्तुमा इन्द्रियको संयोग हुन्छ, त्यसमा समबुद्धि गरेर रहनुपर्छ, हामीले सम भएर रहनुपर्छ।
त विषयको धर्म आफूमा नदेख्नु, विषयको धर्म विषयमै होस्, आफूमा किन राख्नु, आफूमा छैन त्यो। विषयको धर्म आफूमा नदेख्नु, आफू चाहिँ कसरी नै साक्षी भएर रहनु पर्दछ। जब साक्षी भएर रहन्छौँ तब विषयका धर्मले हामीलाई छुँदैन। व्यवहार नगरी पनि भएको छैन, व्यवहारमै छौँ, शरीर व्यवहारिक हो, शरीर लिएर आएका छौँ, शरीर लिएर आएपछि व्यवहार गर्नु पनि पर्छ, शरीर निर्वाहका लागि पनि व्यवहार गर्नुपर्छ। यसैले त्यो व्यवहार गर्दाखेरि विषयका जति पनि धर्महरू छन्, विषयका धर्महरू आफूमा चाहिँ नदेख्नु, आफू त्यो विषयलाई साक्षी भएर हेर्नु, व्यवहार गरिरहनु, साक्षी भएर हेर्नु। यसरी बस्यो भने विषयले हामीलाई बाँध्दैन, विषयको वासनाले हामीलाई छुँदैन। अब यो मनको स्फुरणबाट नै, हाम्रो जो मनको स्फुरण हो, यो मनको स्फुरणबाट नै संसार सत्य जस्तो लाग्छ, संसार सत्य जस्तो लाग्छ। मन फुरेको हुनाले संसार सत्य जस्तो लाग्छ। चित्त नफुराएदेखि विषय देखिँदैन। मनको स्मरण हुने बित्तिकै, चित्तको स्मरण हुने बित्तिकै विषय देखिन्छ। देखेपछि त्यो सारा संसार सत्य जस्तो लागिहाल्छ हामीलाई। अब चित्तले शान्त भएर बसिरह्यो भने यसले हामीलाई छुन सक्दैन, किनकि चित्त नफुर्ने बित्तिकै संसारै देखिँदैन। त्यसैले शास्त्र बारम्बार के भन्छ भनेदेखि भूतको चिन्तन पनि नगर, भूतमा के के भयो कसो भएर भूतकालको चिन्तन केही पनि नगर। बचपनमा यस्तो थियो, यति वर्षको उमेरमा यस्तो थियो, म बाल्यावस्थामा यस्तो थिएँ, प्रौढ जवानीमा यस्तो थिएँ, प्रौढ अवस्थामा यस्तो थिएँ भनेर भूतकालका कुराको चिन्तना पनि नगर। भविष्यमा यस्तो होला, यस्तो होला, यस्तो पाइएला, यस्तो होला भन्ने आशा पनि नराख। भूतको चिन्तना पनि छैन, भविष्यको आशा पनि छैन। वर्तमान कालमा बस्ने हो। वर्तमान कालमा बसेर मात्रै पुग्दैन। वर्तमान कालमा बस्दाखेरि प्रारब्ध अनुसार जे जे वस्तुहरू प्राप्त हुन्छ भोगका लागि, किनकि शरीर प्राप्त भए त भोग त आइहाल्छ। भोगायतनम शरीरम, भोग गर्ने शरीर नै वस्तु नै शरीर, यही हाम्रो यही शरीर हो। हो, प्रारब्ध अनुसार हाम्रो अगाडि हामीलाई जे जे वस्तुहरू आइपर्दछन् हो, ती आउँदाखेरि रागरहित भएर, द्वेषरहित भएर भोग्नु पर्दछ। इष्ट वस्तु आउँदाखेरि रागरहित भएर बस्ने हो। अनिष्ट वस्तु के आइहालेछ भने त्यहाँ पनि द्वेष नगर्ने हो। कुनैमा पनि दोष हुनु हुँदैन। यहाँ त्यति मात्र, यहाँदेखि यानि ब्रह्मादेखि लिएर सानोभन्दा सानो तृणसम्म पनि, ब्रह्मादेखि लिएर तृणसम्म पनि कुनै वस्तुमा पनि राग पनि हुनु हुँदैन र दोष द्वेष पनि हुनु हुँदैन। भयो भने बन्धन भयो। राग र द्वेष रहित हुनुपर्छ। अब हामीले कर्म, विभिन्न कर्म गरेका छौँ, त्यसबाट राग उत्पन्न हुन्छ कि भन्दाखेरि अहङ्कार रहन्जेलसम्म आइरहन्छ। कर्मको बीज भनेको अहङ्कार हो, अनि अहङ्कारमा शरीर छ। अहङ्कार नभए शरीर छैन, आत्मा मात्रै छ। अहङ्कारले शरीर खडाएको अहम भन्ने भावना है, अहम, अहमको आकार, अहङ्कार, अहमको आकार दियो, शरीर आकार दियो। कसैको लागि स्त्री रूपी शरीरको आकार दियो, कसैलाई पुरुष रूपी आकारको शरीर दियो, कसैलाई बालक रूपी, कसैलाई युवा रूपी, कसैलाई जवान, कसैलाई वृद्ध आदि शरीरको उपाधि दियो। यसैले अहङ्कारमा शरीर छ, अहङ्कार नष्ट भए शरीर छैन, आत्मा मात्रै छ। अनि अब आफू भन्ने कुरो जो अहङ्कारले लिइरहेको छ अहिलेसम्म, आफू हुनु अथवा नहुनु, यो दुवैलाई त्याग्नुपर्छ। म छु अथवा छैन भन्ने जो दुईटै कुरा, हुनु र नहुनु, यो दुवैलाई त्यागिसकेपछि जे बाँकी रहन्छ त्यसलाई तुर्य भनेर भनिन्छ। जहाँ शरीर आदि पनि छैन, शरीरकाहरू वासना पनि छैनन्, ऊ तुर्य पदमा पुग्छ। अब अनि तुर्य कस्तो छ नि भनेदेखि तुर्य शान्त छ, निर्मल छ, चेतन रूप हो, ऊ उदासीन भएर बस्छ र शुद्ध स्वरूप छ। यो चाहिँ शुद्ध स्वरूप छ। यो त्यो हाम्रो वास्तविक स्वरूप हो। जीवनमुक्त जो व्यक्ति हो, जीवनमुक्त व्यक्ति तुर्य पदमा रहन्छन्, साक्षी र शान्त भएर बसिरहन्छन्। सबै दृश्य आउँदाखेरि साक्षी भएर बस्छन्, छैन दृश्य छैन शान्त भएर बस्छन् जीवनमुक्त व्यक्तिहरू। किनकि जीवनमुक्त व्यक्तिहरू नि शरीर त भइहाल्छ, शरीर भइरहने भएको हुनाले उनीहरू तुर्य पदमा रहिरहेका हुन्छन्। वस्तुहरू आउँछन्, व्यवहारिक सत्ता छ, द्वैत छ, दृश्य छ, त्यो त्यतिखेर उनीहरू साक्षी भएर बस्छन्, दृश्यबाट अलग्ग भएर साक्षी भएर बस्छन्। दृश्य जब अब आफू ध्यानमग्न हुन्छन्, अब विषय चिताउँदैनन्, त्यतिखेर उनीहरू शान्त भएर बस्छन्। अनि त्यो तुर्य पदमा उनीहरू त्यसलाई तुर्य पदमा पुगेको हुन्छ। अब तुर्य पद पनि होइन, तुर्यातीत पनि भनिन्छ। त्यो त अझ माथिको कुरा भयो। तुर्यातीत भनेको के हो भने त्यसो भए जीवनमुक्त भएको जो व्यक्ति हो, जीवनमुक्त भयो, बाँचिरहेकै अवस्थामा जीवनमुक्त भयो भने उसले जब जीवन मुक्ति अवस्थाबाट विदेह मुक्त हुन्छ, शरीर भानै छैन, अब विदेह मुक्त, शरीरको उसलाई भान नै छैन, तब त्यसलाई के भन्छ, तुर्यातीत पदमा पुग्छ ऊ। अब तुर्यातीत, तुर्यभन्दा पनि माथि, त्यो जहाँ तुर्य पनि छैन, साक्षी पनि होइन, साक्षी पनि होइन, के पनि छैन उसमा, केवल छ मात्रै। अनि यो तुर्यातीत पद चाहिँ कस्तो भन्दाखेरि मनको पनि विषय होइन, वाणीको विषय पनि होइन, र यो शब्दको पनि विषय होइन, शब्दले यस्तो भनेर बताउन पनि सकिँदैन। यो तुर्यातीत पद हो। तुर्यातीत पद भनेको चाहिँ त्यहाँ स्थित भएर रहने हो, जहाँ वाणीहरू पुग्न सक्दैनन्, वाणीहरू रोकिन्छन्, वाणी त्यहाँ पुग्न नसकेपछि के बताउन्, वाणीले पनि बताउन सक्दैन, मनले पनि यस्तो भनेर बताउन सक्दैन, अनि शब्दले पनि व्याख्या गर्न नसक्ने भएको हुनाले नेति नेति वेदहरूले स्तुति गरे भगवानको, भगवान यस्तो मात्रै हुनुहुन्न है, भगवान त तुर्यातीत हो, यति मात्रै होइन, यति मात्रै होइन, हामीले अब योभन्दा बढी बताउन सक्दैनौँ, ब्रह्मको स्वरूप यति मात्रै होइन भनेर वेदहरू चुप्प लागे, नेति नेति भनेर, न इति न इति, यति मात्रै होइन, त्यो स्वरूप हो तुर्यातीत। यदि हामीमा राग र द्वेष छ, रहिरहेको छ भने यो राग र द्वेष रहुन्जेलसम्म तुर्य पदमा स्थित भएको हुँदैन। जहाँ राग र द्वेषहरू विलीन भएका हुन्छन् त्यही व्यक्तिमा चाहिँ तुर्य पदमा पुग्छ, होइन भने तुर्य पदमा राग द्वेष सम्झेर पुग्न सकिँदैन। अनि जस्तो उदाहरणको लागि सूर्यको प्रकाशमा अथवा बत्तीको प्रकाशमा मान्छेले के भने चेष्टा गर्छन्, विभिन्न किसिमका कर्महरू गर्छन्। सूर्यको प्रकाशमा, सूर्यबाट प्रकाश लिएर सूर्यको प्रकाशमा मनुष्यले के गर्छ, आफ्ना चेष्टा पनि गर्छ र विभिन्न किसिमका कर्महरू पनि गर्छ। तर सूर्यले केही पनि गर्दैन। प्रकाश दिने त सूर्य हो, सूर्यले केही पनि गर्दैन। सूर्य के गर्छ भने साक्षी भएर बस्छ। सूर्य चाहिँ साक्षी भएर बस्छ, यसले के के कर्म गरिरहेको छ, के के चेष्टा गरिरहेको छ भनेर थाहा पाएर सूर्य बसिरहेका हुन्छन्। जसरी त्यसै गरी शरीर इन्द्रियले चेष्टा वा कर्म गर्छन्। शरीर व्यवहारिक सत्तामा आएपछि शरीर र इन्द्रियहरूले कर्म गरिरहेका हुन्छन्, चेष्टा पनि गर्छन्, तर म त साक्षी हुँ। म त के हो नि, साक्षी हुँ। कर्म गर्ने इन्द्रियहरू हुन्, शरीर हो, म कर्म गर्नेवाला होइन, म त साक्षी हुँ भनेर बस्नु पर्दछ। साक्षी भएर बस्यो भने अब संसारका दुःखले हामीलाई कहिले छुन सक्दैन। साक्षी भावमा रहन्जेलसम्म हामी व्यवहारिक सत्तामै हुन्छौँ, शरीर हुन्छ, सारा लाउने खाने व्यवहारहरू हुन्छन्, सारा हुँदा हुँदै पनि जीवनमुक्त अवस्थामा पुग्न सकिन्छ साक्षी भावमा पुगेपछि। अब साक्षी भइसकेपछि त धेरै कुरा सकिहाल्यो नि, धेरै काम भइहाल्यो नि। उसलाई सुख दुःखले छुँदैन, म आत्मा हुँ भन्ने निश्चय भएको हुन्छ। यी दृश्य पदार्थले मलाई केही पनि असर गर्दैन भनेर ऊ अलग्ग भएको हुन्छ। यसले साक्षी भावमा पहिला जो व्यक्ति साक्षी भावमा बस्छ त्यही व्यक्ति नै, त्यही साक्षी भावमा पुगेको व्यक्ति नै ब्रह्म हुन्छ। उसलाई ब्रह्मानन्दको अनुभव हुन्छ। ब्रह्मतत्व साक्षात्कार त्यही साक्षीलाई हुन्छ। साक्षी भएको छैन भने ब्रह्मतत्व साक्षात्कार उसलाई हुँदैन। यसलाई चाहिँ खुब गाँठो पारेर राख्नुपर्छ हामीले कि पहिला नम्बरमा साक्षी भावमा बस्नु पर्यो। जो साक्षी भावमा बसेको छ त्यही व्यक्ति नै ब्रह्मतत्व साक्षात्कार गर्न योग्य व्यक्ति हो, उसैले गर्दछ। अब र हामीले साक्षी भावमा बस्ने अभ्यास गरौँ। समय भइसकेको छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।